निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी यो समय चर्चा गर्दैछौं 2046 सालको जनआन्दोलनको सुरुवातको सन्दर्भ। अब थप कुरा जोडौं। फागुन 7 गते आज बिहानदेखि आकाश धमिलो भएको छ। पूर्वमा बादलभित्र सूर्यको रातो टाटो देखिन थाल्यो। त्यसलाई पनि बादलले घरि छोप्दै छाड्दै थियो। विक्रम सम्वत 2007 साल फागुन 7 गते र विक्रम सम्वत 2017 साल पुस 1 गते भन्दा विक्रम सम्वत 2046 साल फागुन 7 गते सामाजिक रूपमा केही फरक जस्तो लाग्दैन। त्यो बेलाको थापाथली र रत्न पार्कमा आज कति परिवर्तन भएको छ। देशका प्राय सबैजसो जिल्ला सदरमुकाममा गाडी गुड्न थालेका छन्। धेरैजसो नेपालीका हातमा रेडियो छ। गाउँ गाउँमा स्कुल क्याम्पस खुलेका छन्। जनताको चेतना स्तर निकै माथि छ। जान्ने बुझ्नेले पत्र पत्रिका हेर्छन्। धेरैजसोका छोराछोरी स्कुल जान पाउँछन्। दुनियाँमा केही परिवर्तन त भएको छ अनि राजाको चिन्तन र चेतनामा पनि केही परिवर्तन भयो होला। विक्रम सम्वत 2017 साल पुस 1 गतेदेखि राजाद्वारा लादिएको निरङ्कुश शाही शासन अन्त्यका लागि नेपाली जनता आफ्नो ठाउँमा, जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा जुटेर विरोध प्रदर्शन गर्दैछन्। अन्य कार्यकर्ता सहर बजारका कुना काप्चामा लुकेर भए पनि पञ्चायत विरोधी नारा लगाइरहेका छन्। नेपाली कंग्रेस र संयुक्त वाममोर्चाले बागमती अञ्चलका सबै जिल्लाका कार्यकर्तालाई राजधानी केन्द्रित गरी विशाल जुलुस प्रदर्शन गर्ने निर्णय गरेको छ। कति नेता घरमै नजरबन्दमा परिसकेका थिए भने कतिलाई पुलिसले खोजिरहेको थियो। यसरी जुलुस प्रदर्शनको पहिलो दिन सबै पार्टीका नेता कार्यकर्ता सहभागी हुन आफ्नो स्थानबाट आउँदै थिए। यातायातका साधन केही थिएनन्। सरकारले चोक चोकमा सेना पुलिस तैनात गरेको थियो। त्यसै बेला वाममोर्चाका नेता तुलसीलाल अमात्य जुलुसमा सहभागी हुन आफ्नी श्रीमती सहित पाटनबाट रिक्सामा पुरानो ज्याकेट र झोलामा दाँत माझ्ने ब्रस र केही फेरफार गर्ने कपडासहित काठमाडौँतिर आउँदै थिए। साहना प्रधानलाई फागुन 6 गते नै पक्रिएको खबर आएपछि उता वाममोर्चाका नेता आरके मैनाली पाको न्यू रोडतिर बाहिर निस्कने उपाय नभएर लुकेर बसेका रहेछन्। मालेका सबैभन्दा सुपरिचित नेता त आरके नै थिए। आरकेलाई पार्टीले मालेको झण्डा फहराउने, धरहराबाट जुलुस निकाल्ने र आन्दोलन सुरु भएको घोषणा गर्ने जिम्मेवारी दिएको थियो। त्यसैले उनले यी काम जसरी पनि जोगिएर गर्नु पर्थ्यो। अरू वामपन्थी नेताहरू कोही कुपन्डोलतिर थिए त कोही बानेश्वरको कुनो लक्ष्मी दिदीको चिया पसलमा हुन्थे। यसरी आन्दोलनका बेला नेता कार्यकर्ता जोगाएर निश्चित ठाउँमा पुर्याउनु निकै कठिन जिम्मेवारी थियो। फागुन 7 गते पञ्चायती व्यवस्थाका पक्षधरले पनि एक विशेष दिनका रूपमा प्रजातन्त्र दिवस मनाउँथे। यस दिन सरकारले कर्मचारीको उपस्थिति अनिवार्य गराएको थियो। साथै पञ्चायत पक्षधरको र्याली दशरथ रंगशालामा आएर एउटा सभामा रूपान्तरण हुन्थ्यो।
यसरी नै पञ्चायत इतर समूहले सुन्धाराबाट अर्को जुलुस निकाल्ने तयारी गरिरहेका थिए। त्यसै बेला कतिपय पर्यवेक्षक र सामान्य जनता यी दुई जुलुसमध्ये कुन चाहिँ शक्तिशाली हुन्छ भनी नियालिरहेका थिए। कांग्रेस र वाममोर्चाका कार्यकर्ताले विक्रम सम्वत 2046 साल फागुन 7 गतेदेखि आफ्ना पार्टीका झण्डा बोकेर जुलुस निकाल्ने, पञ्चायतको पुत्ला जलाउने, बत्ती निभाउने, साइकल र्याली गर्ने, परेवा र बेलुन उडाउने, रातमा मसाल जुलुस र दिनमा कोण सभा, पर्चाबाजी गरी आन्दोलन चर्काउँदै लाने निर्णय गरेका थिए। सोही बमोजिम जिल्ला जिल्लामा पनि पार्टीका कार्यकर्ताले राति राति राँके जुलुस निकाल्ने, शङ्ख बजाउने र पञ्चायतको पुत्ला चलाउने काम गरिरहेका थिए। यस क्रममा वाममोर्चाका मानार्थ अध्यक्षको गिरफ्तारीलाई यसरी हेर्न सकिन्छ। तुलसीलाल अमात्य रिक्साबाट ओर्लेर दक्षिणतिर लागे अनि खिचापोखरी पुगेपछि दायाँ मोडिएर पश्चिमतर्फ गएको बाटो समातेर रणमुक्तेश्वरतर्फ अघि बढेका तुलसीलालले आफ्नो दायाँ हातले छातामा बाँधिएको हँसिया हथौडा अंकित कम्युनिस्ट पार्टीको रातो झण्डा फहराए, तर उनलाई साथ दिन त्यहाँ कोही आएनन्। जेठा कम्युनिस्ट योद्धा तुलसीलालको एकल विरोध प्रदर्शन आन्दोलनमा सहभागी कतिपयले लुकेर हेरिरहेका थिए। उनी यसरी झण्डै 100 मिटर जति झण्डा बोकेर हिँडेपछि एक्कासी केही कार्यकर्ताले ताली पिट्न थाले। त्यसै बेला केही पुलिसले तुलसीलाललाई समाते। उनको एकल विरोध प्रदर्शन यही अन्त्य भयो। तुलसीलाललाई पुलिसले लिएर गए। यसरी संयुक्त वाममोर्चाका मानार्थ अध्यक्ष तुलसीलाल आन्दोलनको पहिलो दिन विरोध प्रदर्शन गर्ने पहिलो व्यक्ति र गिरफ्तार हुने पहिलो व्यक्ति हुन पुगे। यसपछि आन्दोलनमा सर्वसाधारण जनता पनि धमाधम सहभागी हुन थाले। टेलिफोन र अन्तर्वार्ताद्वारा गणेशमान सिंहले आन्दोलन रूपी महायज्ञको आगोमा घिउ र चरु थप्दै गए। विक्रम सम्वत 2046 साल फागुन 7 गतेदेखि नेपाली जनता जीवन मरणको दोसाँधमा रहेर पनि आन्दोलनमा निस्किए। विश्व राजनीति परिवेश परिवर्तनको संगारमा थियो। त्यो बेला विश्वका ठूल्ठूला तानाशाह ढल्दै थिए। सोभियत संघमा मिखाइल गोर्बाचोभले आफ्नो कार्यक्रममा खुलापन र पुनर्निर्माणको नीतिलाई अघि सारेका थिए। अफ्रिकामा नेल्सन मण्डेला 17 वर्षको कारावासपछि मुक्त भए। विश्वमा आएका यस्तै अरू परिवर्तनले गर्दा देशले आफ्नो शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने बाध्यता भयो। यी आदि कारणले आन्दोलन सफल हुन्छ भन्ने विश्वास सबैमा पलाएको थियो। फागुन 7 गतेदेखि सारा जनता सडकमा आए, जहाँ विशेष गरेर किसान, मजदुर, शिक्षक, विद्यार्थी, डाक्टर, कर्मचारी, स्वास्थ्यकर्मी, कानून व्यवसायी, मानव अधिकारवादी कोही पनि आन्दोलनको विपक्षमा रहेनन्। सरकारले आन्दोलनमा संलग्न हुनेलाई पक्रिने र यातना दिने काम जारी राख्यो। तर ठाउँ ठाउँमा कतिले आफ्नो जीवन अर्पण गरे, जति गिरफ्तार गरे पनि जेलमा राख्ने ठाउँ नपुगेर धान गोदाम पनि आन्दोलनकारीले भरिए। कांग्रेसका शीर्ष नेतालाई हाउस एरेस्ट गरिएको थियो। गणेशमान सिंह र मंगला देवीलाई घरमा नजरबन्दमा राखिएको थियो। घरमा 24 घण्टा पुलिसको निगरानी हुन्थ्यो। पुलिसको निगरानी भए पनि गणेशमानले विशेष फोनबाट आन्दोलनका नेतासँग राति दैनिक गतिविधिबारे जानकारी लिने गरेका हुन्थे। आन्दोलन सुरु हुनासाथ नेपाली कंग्रेसले जनआन्दोलन समाचार नामक दैनिक बुलेटिन निकाल्न थाल्यो। यसका मुख्य व्यक्ति पुनर्जागरण साप्ताहिकका सम्पादक माथवर सिंह बस्नेत थिए। यसका लागि कांग्रेसका प्रकाशन विभाग प्रमुख पीएल सिंहसँग सल्लाह गरेर पत्रिका प्रकाशन कार्य सुरु भयो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी मालेले पनि आफ्नो मुखपत्रको रूपमा जनसंघर्ष भन्ने दैनिक बुलेटिन निकाल्न थाल्यो। त्यसबेला जनआन्दोलनका बारेमा एक विदेशी पत्रकार मार्क टुलीले नेपालको जनआन्दोलनलाई नजिकबाट हेरिरहेका थिए। टुलीका अनुसार सर्वसाधारण मानिस सरकार विरोधी गतिविधिमा छन्, तर राजनैतिक दलले यसको उपयोग गर्दै आन्दोलनलाई अघि बढाउन सकेका छैनन्। यसको कारण के थियो उनी खोज्दै थिए। जताततै पार्टीका नेता कार्यकर्ता लुकेर साना साना कोण सभा, छड्के जुलुस गर्दै थिए। आन्दोलन सुरु भएको 3 दिनमा देशभर 12 जना आन्दोलनकारी पुलिसको गोलीबाट दिवंगत भए। पुलिसले अकारण निशस्त्र नागरिकमाथि गरेको हिंसा विरुद्धमा सबभन्दा पहिले स्वास्थ्यकर्मीले अग्रसरता देखाए। त्यसपछि नेपाल बार एसोसिएसनले पञ्चायतका विरुद्ध हडताल सुरु गर्यो। जुन समयमा कुनै पनि पार्टीका झण्डा निकाल्न पाउने अवस्था थिएन, तर जनता निरङ्कुश पञ्चायतका विरुद्ध लड्दै थिए।
तथापि आन्दोलन राजनैतिक पार्टीले सोचे जस्तो हुन सकिरहेको थिएन। उता गणेशमान सिंह बुढ्यौलीका कारण बिरामी परेको खबर चारैतिर फैलियो। गणेशमानलाई घरमै नजरबन्द राखिएको थियो। त्यसैले सरकारले उनको उपचार नगरी धर थिएन। गणेशमान बिरामी भएको खबर पाएपछि सरकारले एकजना डाक्टर घरमा पठायो। नभन्दै परीक्षण गर्ने डाक्टरले गणेशमान सिंह र मंगलादेवी दुवैलाई अस्पताल भर्ना गर्नुपर्ने सल्लाह दिए। अब यहाँनिर एउटा उखानको सम्झना हुन्छ, त सोच म पुर्याउँछु भने जस्तै भयो। पीएल सिंह र माथवर सिंहले पनि गणेशमान सिंहलाई अस्पताल लगेर राख्न पाए हुन्थ्यो भन्ने सोचिरहेका थिए। गणेशमान सिंह र मंगलादेवी सिंहलाई अस्पताल लगेर सरकारको निगरानीमा राखियो। उनीहरूलाई राखेको कोठा बाहिर 24 घण्टा गृह मन्त्रालयको प्राङ्गण जस्तै पुलिस तैनात रहन्थे। उनलाई भेट्न आउने मानिसलाई समेत निगरानी गरिरहन्थ्यो। यहाँ घर परिवारका मानिस, अस्पतालका कर्मचारी र खाना लिएर आउनेदेखि बाहेक अरूलाई भेटघाट गर्न निषेध जस्तै थियो। तर पनि गणेशमानले बाहिरी दुनियाँसँग सम्पर्क गर्ने प्रशस्त मौका पाए। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।